आए नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा, म डिबरालको तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँमाझ उपस्थित भएको छु। हामीले हिजो विरोध गरिरहँदा नेपालको गणतन्त्र सेतो हात्ती हो जसलाई पाल्न सकिँदैन अथवा अफ्रिकन हात्ती हो जसलाई पाल्न सकिँदैन भनेर विरोध गरेका थियौँ। अथवा मैले आजभन्दा 8-9 वर्ष अगाडि जब देश सङ्घीयतामा गयो र सङ्घीयतामा गइसकेपछि जब विकृति फैलियो र आर्थिक रूपमा नेपाललाई यसले ठुलो चुनौती दियो, अनि त्यति बेला नै मैले विरोध गर्दै भनेको थिएँ अब देशमा सङ्घीयता खारिज हुनुपर्छ भनेर भनेको थिएँ। आज त्यो सङ्घीयता खारिज गर्नका निमित्त रासोपाले आफ्नो प्रतिवेदनमा सङ्घीयता खारेजीको मुद्दालाई लिएर पनि गएको छ। हुनसक्छ महाधिवेशनबाट पारित हुन्छ या हुँदैन त्यो पछिको विषय हो, तर मेरो शुभ इच्छा के हो त भन्दा महाधिवेशनबाट त्यो पारित हुनुपर्छ भन्ने हो, जसले भोलि पार्टीले त्यहीलाई टेबलमा संसदमा टेबलिङ गरेर अनि त्यो पारित गराउने प्रयास गरोस् भन्ने हो। कुनै पनि हालतमा सङ्घीयता नेपालका लागि थेग्न नसक्ने एउटा आर्थिक भार हो, जसले गर्दा नेपाली जनताहरूको प्रगति र उनीहरूको समुन्नतिका लागि बाधक बनिरहेको छ। किनभने अनावश्यक रूपमा सङ्घीयता लादिएर योभन्दा अगाडिका कङ्ग्रेस, एमाले र कम्युनिस्टहरूले आफ्ना झोले कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने जागिर दिलाउने को रूपमा प्रदेशहरू निर्माण गरिएको थियो। सङ्घीयता खारिज हुनुपर्छ भन्ने होइन, प्रदेश खारिज भए पुग्छ। सङ्घीयतामा त भोलि राष्ट्रपति अथवा हरेक कुराहरू हुनसक्छ, तर प्रदेश चाहिँ खारिज हुनुपर्छ। मेरो पहिलादेखिको माग हो। त्यसो भएको हुनाले प्रदेश खारेजका निमित्त रासोपा अगाडि बढोस्। हवस्, धन्यवाद।